अब भने महिला रस्साकसी प्रतियोगिता हुन गइरहेको छ।
डम्बर कार्कीज्यू, तपाईँ पनि स्टेजमा सम्पर्क गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
महिला रस्साकसी
सक्यो भने त्यसको नै विजय हुनेछ।
प्रतियोगिता सुरु हुन गइरहेको छ। ढुनपा 2 माडे र निसीखोला गाउँपालिका 1 महिला रस्साकसी।
यसपछि
तपाईहरुलाई हामी बारम्बार भनिरहेका छौँ, भलिबल प्राङ्गणभन्दा प्रवेश निषेध गरिएको छ। अब हामी खेल सुचारू गर्न तयार छौँ। नम्बर 1 2 3।
अगाडिका दर्शक महानुभावहरू कृपया हटिदिनुहोला। निकै प्रतिस्पर्धा भइरहेको छ। कसले बाजी मार्छ, बल कसको कति छ, यो जाँच गर्ने बेला हो, पावर देखाउने बेला हो।
कृपया शान्त भइदिनु होला दर्शक महानुभावहरू, शान्त
ल उताको टिमले जित्नु भएको छ है।
यो पहिलो सेटमा
रहिदिनु होला। सिटी बस्नुभन्दा अगाडि नगरिदिनु होला कृपया।
माडेको सभा
दुवै सहभागी टिमले सिटी बज्नुभन्दा अगाडि बल प्रयोग नगरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। पोजिसन कृपया एम्पायरले रेडी गर्नुहोस् छिटो, तपाईँहरूलाई निश्चित समय दिनेछ।
प्रतिस्पर्धा चलिरहेको छ।
कृपया बाहिरै बसेर सपोर्ट गरिदिनुहोस्, नजिक नआइदिनु होला। अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ।
अहिले भने
दोस्रो गेम जित्न सफल। समयमा एक्सचेन्ज हुनु होला, समयमा एक्सचेन्ज हुनु होला।
दुवै टिमले एक एक चान्स
यताको टिम उता, उताको टिम यता। कृपया हामीसँग असाध्यै समयको अभाव भएको कारणले कृपया ढिला नगरिदिनु होला।
पाइसक्नु भएको छ। अब लास्ट फाइनल चान्स हो यो।
होटिङ प्लिज। रेखाभन्दा बाहिर गए मान्यता दिइने छैन।
दर्शक महानुभावहरू अलि टाढा रहिदिनु होला।
यो पहिलो सेटलाई मारे टिमलाई सबै एकजना ताली हार्दिक अनुरोध गर्दछौँ।
खेल मैदानमा प्रवेश गरिदिनु होला।
अब अर्को टिमको
गेम सञ्चालनमा छौँ, कृपया दर्शक महानुभावहरू परै बसेर समर्थन गरिदिनु होला। कङ्ग्रेचुलेसन, पहिलो जित, पहिलो सेट विजय हासिल सफल देवस्थान। यसपछिको समूह उद्घोषकज्यूले भनिसक्नु भएको छ। तसर्थ दुवै टिमका समूह यस प्राङ्गणमा हाजिर भइदिनु होला।
कल्पना गुरुङको समूह र नमुना माडे समूह बीच प्रतिस्पर्धा हुँदैछ। तयारी अवस्थामा रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अहिले भएको पहिलो ईश्वरी विकको समूह र विष्णु मल्लको समूह प्रतिस्पर्धा गर्नुपर्नेछ।
दुवै टिम रेडी। यो दोस्रो चरणको गेम विजय हासिल सफल गर्न देवीस्थान समूह कङ्ग्रेचुलेसन, बिग कङ्ग्रेचुलेसन। सबैले ताली बजाएर सहयोग गर्नु होला कृपया। तालीले कङ्ग्रेचुलेसन गरिदिनु होला।
विष्णु मल्लको समूह अघिल्लो चरणमा कुसुमपुरको समूह तयारी अवस्थामा रहनुहोला। कल्पना गुरुङको समूह र नमुना माने
सञ्चालन हुँदैछ। धन्यवाद, धन्यवाद यो समूहलाई।
एमपीहरूले जानकारी गराइदिनु होला। कल्पना गुरुङ
अब दोस्रो चरणमा छौँ। कृपया दर्शक महानुभावहरू बाहिर बसेर सपोर्ट गरिदिनु होला।
पहिलो सेट कसले जित हात पारेको छ कृपया जानकारी गराइदिनु होला।
रेडी छ है पोजिसन?
प्रतिस्पर्धा हो,
कृपया नेक्स्ट
दुवै टिमले एक एक सेट।
कसले जित हात पारेको छ कृपया जानकारी गराइदिनु होला।
तपाईँहरू बायाँपट्टिको
अब नमुना माने समूह बी, नमुना माने समूह बी र नौलो बिहानी पुरानो गाउँ बीच प्रतिस्पर्धा हुँदैछ। जसले जित हात पार्छ उक्त समूहसँग निसिखोला 4 महिला समूह प्रतिस्पर्धा गर्नुपर्नेछ सेमी फाइनल प्रवेश गर्नको लागि
पहिलो सेट
प्रतिस्पर्धा गर्नेछ।
गरेको छ।
क्वार्टर फाइनलमा अब समूह सेमी फाइनल प्रवेश गरेर नमुना माने समूह एसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
विष्णु मल्लको समूह र रिता विकको समूह बीच प्रतिस्पर्धा हुँदैछ रस्साकसी।
पावर हामी देखिरहेका छौँ।
यस समूहमा जसले विजेता हासिल गर्छ ऊ समूह उक्त समूह सेमी फाइनल प्रवेश गर्नेछ। विजेता समूह सेमी फाइनल प्रवेश गर्नेछ र सेमी प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
पहिलो सेट विजय हासिल
विष्णु मल्ल महिला समूह र निसिखोला 4
जित हासिल गर्न सफल देवी ताली बजाएर सम्मान गरिदिनु होला।
देवीस्थानको विष्णु मल्लको समूह सेमी फाइनल प्रवेश गरेको छ। धेरै धेरै बधाई छ। अब विष्णु मल्लको समूहले नमुना माने महिला समूह ए बीच प्रतिस्पर्धा गर्नुपर्नेछ फाइनल प्रवेश गर्नको लागि। अब पालो रहेको छ नौलो बिहानी।
सहित भनिरहेको छु, लाइनभन्दा बाहिर बसिदिनु होला। वडा नम्बर 4 र नौलो बिहानी समूहको बिचमा कम्पिटिसन हुने गइरहेको छ।
वडा नम्बर 4 को महिला समूह र नौलो बिहानी महिला समूह बीच प्रतिस्पर्धा हुन फाइनलमा कल्पना गुरुङको समूहसँग फेरि प्रतिस्पर्धा
हामी दुवै टिमलाई रेडी अवस्थामा देख्न सक्छौँ, त्यसैले तयारी पूर्ण सिटी बजाइदिनु होला। रिबन छुनुभयो भने फल हुनेछ, रिबन नछुनु होला। धेरै बी स्मार्ट पनि नबनिदिनु होला, बाहिरै बसेर
अन्तर्गत नमुना माने समूह ए र विष्णु मल्लको समूह तयारी अवस्थामा रहनुहोला।
रेडी भएको देख्न सक्छौँ। तसर्थ सिटी बजाएर कार्यक्रमलाई अगाडि बढाइदिनु होला।
महिला रस्साकसामा विजेता हासिल गर्ने समूहले 7500 र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यसै गरी द्वितीय स्थान हासिल गर्नेले 5000 पुरस्कार प्राप्त गर्नेछ।
वडा नम्बर 4 ले यो सेमी फाइनल गेम आफ्नो विजय गर्दै अब अगाडि बढेको छ। त्यसपछिको टिम कृपया समय प्रहरी सबै हुनुहुन्छ, त्यसैले
विष्णु
नमुना माडे समूह र विष्णु मल्लको टिम सेमी फाइनलमा रस्साकसी गर्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू आफ्नो सपोर्ट टिमलाई एकचोटि ताली बजाइदिनुहोस् त। धन्यवाद। कार्यक्रम सुचारू गरिनुहोस्।
पहिलो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ, जसले विजेता हासिल गर्छ उक्त समूह
विजेता हासिल गर्न सफल देवीस्थान। अब दोस्रो चरणको बाँकी, कृपया
विजेता हासिल गर्छ उक्त समूह फाइनल प्रवेश गर्नेछ। आफ्नो यो अगाडिको स्टेजभन्दा अगाडिका दर्शक महानुभावहरू कृपया हटिदिनुहोला,
अनुसार रेडी भइसकेको छ। सिटी अनुसार आफ्नो बल प्रयोग गर्नुहोला। धन्यवाद।
कृपया हटिदिनुहोला। हाम्रो प्रमुख अतिथिज्यूलाई पनि खेलको मजा लिनुपर्ने हुन्छ यहाँनिरबाट। देवस्थानको विष्णु मल्लको समूह
फाइनलमा प्रवेश विष्णु मल्लको समूह।
यो दोस्रो चरणको गेम विजय हासिल गर्न सफल विष्णु समूह, कङ्ग्रेचुलेसन।
विष्णु मल्लको समूह फाइनल प्रवेश गरेको छ। धेरै धेरै बधाई छ। अब दोस्रो सेमी फाइनल खेल सञ्चालन हुँदैछ। कल्पना गुरुङको समूह र निशीको मैदान प्रवेश गरिदिनु होला।
अब गेम एम्पायर अनुसार सुचारू हुन गइरहेको छ। सिटी बन्न साथ बल प्रयोग गर्नुहोला।
पुरुष रस्साकस्सामा चारवटा समूहको जानकारी भएको छ। कल्पना गुरुङको समूह र निशीखोला 4 महिला समूह बीच सेमी फाइनल सञ्चालन भइरहेको छ। विष्णु मल्लको समूह अब फाइनल खेलमा प्रतिस्पर्धा गर्नको लागि तयारी अवस्थामा रहनुहोला। त्यस अगाडिका दर्शक महानुभावहरू कृपया कि बसिदिनु होला कि त्यहाँबाट हटिदिनु होला। हाम्रा प्रमुख अतिथिज्यूले पनि खेल हेर्नुपर्ने हुन्छ। भोलिन्टियर मित्रहरू कृपया
सिटी बजे मात्रै बलको प्रयोग। सिटी बजाइदिए।
कल्पना गुरुङको समूह र निशीखोला 4 महिला समूह बीच प्रतिस्पर्धा भइरहेको छ। कसको बल कति छ हामी हेर्दैछौँ। यसपछि महिला समूहको फाइनल खेल सञ्चालन हुनेछ। विष्णु मल्लको समूह तयारी अवस्थामा रहनुहोला। त्यसपछि पुरुष रस्साकस्सा प्रतियोगिता हुनेछ, जसमा बोहरा गाउँ ए र देवस्थान युवा क्लब बीच सेमिफाइनल र बोहरा गाउँ बी र बालखोला बीच सेमिफाइनल हुनेछ।
कल्पना समूह सेमी फाइनल विजय गर्न सफल भएको छ। कङ्ग्रेचुलेसन। कृपया सम्मानका लागि ताली बजाइदिनु।
अब फाइनल रस्साकसी कल्पना गुरुङ र
गरिदिनुहोला। कल्पना गुरुङको समूह यथास्थानमा बसिदिनुहोला। फाइनल प्रवेश गरिसक्नु भएको छ।
मल्ल टिम
विष्णु मल्लको समूह कृपया मैदान प्रवेश गरिदिनुहोला।
बिच हुँदैछ।
यसपछि जसले जित हासिल गर्ने चाहिँ पुरस्कार प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्न सफल महिला समूहले 5000 प्राप्त गर्नेछ।
ल यो फाइनल रस्साकसी हो महिलाको।
विष्णु मल्लको समूहले पहिलो सेट जित हात पारेको छ।
गर्न सफल, धन्यवाद।
दोस्रो चरणको सेट कलेज चौथो चरणमा गेममा गइरहेका छौँ। एम्पायरको इसारा अनुसार दोस्रो सेटको गेम।
त्यसपछि बोहरा गाउँ ए र देवीस्थान युवा क्लबका पुरुष साथीहरू कृपया तयारी अवस्थामा रहनुहोला। हामीसँग निकै कम समय छ। बोहरा गाउँ ए र देवीस्थान युवा क्लबका पुरुष मित्रहरू र महिला रस्साकस्सामा
बिग कङ्ग्रेचुलेसन देवीस्थान समूहलाई।
विजेता बन्न सफल हुनुभएको छ विष्णु मल्लको समूह। धेरै धेरै बधाई छ। उहाँले 7500 पुरस्कार प्राप्त गर्नको लागि भएको छ र दोस्रो स्थान हासिल गर्न सफल समूह कल्पना गुरुङको समूहलाई पनि धेरै धेरै बधाई छ।
ल विजेता टिम उहाँहरू नै हो।